फुल छुँदा नि काँडा झैँ लाउने, कहिले होला सुखको मुना पलाउने, कहिले होला सुखको मुना पलाउने।
यो जो पनि क्षमता हुने मान्छे जो पनि आउनु पाउँछ यहाँनिर, चाहे त्यो भाइरल भएर होस्, चाहे टिकटकमा गएर होस्, चाहे जे गरेर होस्, उसमा क्षमता छ भने जसले पनि आएर यो साझा हो, साझा हो, कसैको बाउको बिर्ता चाहिँ होइन। ए उसबाट टिकटकबाट आउँदैमा अर्कोले चाहिँ के अरे गिज्याउने अथवा के भएर भाइरल भएर आउँदैमा अर्कोले गिज्याउने, स्थापित भइसकेकोले दबाउने भन्ने चाहिँ उनीहरूको त्यो चाहिँ अधिकारभित्र पर्दैन।
दादालाई हेर्दै।
भाइरल त अब हिजो गीत क्यासेटमा चल्नेहरू पनि भाइरल नै हुन्, त्यसको अर्थ थाहा नभएको भए कारणले चाहिँ भाइरल भाइरल भनिरह। भाइरल पनि एउटा राम्रै तरिकाले सोच्यो भने राम्रै शब्द हो, अब गलत तरिकाले उसको नियत कस्तो छ भन्ने कुरामा भर पर्छ। हिजो क्यासेट चल्नेहरू पनि भाइरल नै हुन्, त्यो जमानाका भाइरल नै हुन्। त्यति बेला भाइरल भन्ने शब्द त्यति बेला विकसित थिएन, त्यो भएको हिसाबले
नानी, दादालाई हेर। नानी, दादालाई हेर।
लिइसकेपछि त्यो गीतले कति कमाओस् जति कमाओस् डुबोस्, त्यो उसमा चाहिँ भर रहँदैन। युज भन्ने कुरा त अब अन्य व्यक्तिहरूले कसरी गर्छन् थाहा भएन, तर पारिश्रमिक लिइसकेपछि सकिहाल्यो। त्यो लगानीकर्ताले लाखौँ कमाओस् त्योसँग मतलबै भएन।
याद छ?
15वटा भयो।
15वटा भए।
हजुर।
कतिवटा गीत बजारमा आए, कमेन्टहरू कस्तो कस्तो आइरहेछ हेर्नुहुन्छ कहिले कहिले?
म कहिलेकाहीँ हेर्छु, राम्रै भन्नुहुन्छ सबैजनाले। अब गीत गाएर मात्र त हुँदैन, अब पहिला त पढाइ हो सबभन्दा ठुलो कुरा।
राम्रै भन्नुहुन्छ है। पढ्न के स्कुल भर्ना हुनुभयो कि भएको छैन तपाईँ?
स्कुल भर्ना त म भइसकेको छु, तर अहिले आजभोलि व्यस्त छु अब।
अलि अलि व्यस्त हुनुहुन्छ है।
हजुर। मलाई यो गीत पनि एकदमै धेरै मिठो छ, धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो।
हजुर।
अलिफ खानसँग गीत गाउँदाखेरि अझ कस्तो अनुभव भयो तपाईँलाई?
अब उहाँले चाहिँ मलाई नै दिनुभयो त्यो गीत, अब म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
शब्दमा पनि ख्याल गर्नु पर्यो। बच्चासँग फेरि माया प्रेमका गीतहरू गाउन अलिकति नैतिकताले दिँदैन। अलिकति उहाँ ठुलो भएको भए, अलिकति उमेर अलिकति बढी भइदिएको भए चाहिँ उहाँसँग त्यो अनुसारले चाहिँ ती शब्दका गीतहरू गाउन मिल्थ्यो। र हामीले चाहिँ उहाँको लागि चाहिँ बनाएको, विशेष गरी उहाँकै लागि बनाएको गीत हो यो चाहिँ। उहाँलाई चाहिँ मिल्ने खालको शब्द, फेरि उहाँको वास्तविक जीवनमा चाहिँ भन्न खोजेको होइन, तर यो शब्द चाहिँ।
नमस्कार, यतिखेर म फाइन ट्युन रेकर्डिङ स्टुडियोमा आएको छु। आज फाइन ट्युन रेकर्डिङ स्टुडियोमा निकै नै मिठो गीतको रेकर्डिङ सकिएको छ। गायक अलिफ खान र सानी बहिनी कलपना विष्टले गाएको गीत यो गीतमा गाउनुभएको छ। आउनुहोस्, उहाँ दुईजनालाई स्वागत गरौँ। स्वागत छ दुईजनालाई।
धेरै धेरै धन्यवाद।
नमस्ते।
निकै मिठो गीत रेकर्ड गर्नुभयो, कस्तो भयो रेकर्डिङ?
रेकर्डिङ धेरै राम्रो भयो। म त अब मभन्दा पनि नानुले चाहिँ एकदम राम्रो गाउनुभएको छ। सोचेको भन्दा पनि अझै बेसी उहाँको चाहिँ च्याप्प क्याच गर्ने एउटा क्षमता छ। गीत चाहिँ ठ्याक्कै नसुने पनि एकैछिनमा चाहिँ क्याच गर्ने एउटा क्षमता छ। स्वर त सबैजनाले चाहिँ माया गरिदिएकै स्वर हो, के अरे सुनिसक्नु भएको स्वर हो। एकदम जस राम्रो भयो, सोचेको भन्दा पनि बढी।
नानु, कस्तो लाग्यो आज तपाईँलाई गीत गाउँदा?
मलाई यो गीत पनि एकदमै धेरै मिठो छ, धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो।
हजुर।
अलिफ खानसँग गीत गाउँदाखेरि अझ कस्तो अनुभव भयो तपाईँलाई?
अब उहाँले चाहिँ मलाई नै दिनुभयो त्यो गीत, अब म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
गीत गाउँदा मजा आयो? कस्तो?
विशेष गरी कस्तो भने अब सानो नानो हो, अब उहाँसँग जस्तो पाए गीत गाउन मिल्दैन, मेरो नैतिकताले पनि दिँदैन र उमेरको हिसाबले पनि मैले चाहिँ उहाँकै लागि भनेर चाहिँ मेरो साथी सोनु लामा जसले शब्द सङ्गीत गर्नुभयो उहाँलाई पनि सम्झन चाहेँ र यसको म्युजिक एरेन्ज मेरै साथी पवन राणाभाट र हामीले चाहिँ सल्लाह गऱ्यौँ। अब उहाँलाई जस्तो पाए गीत दिन पनि भएन, फेरि शब्दमा पनि ख्याल गर्नु पऱ्यो, बच्चासँग फेरि माया प्रेमका गीतहरू गाउन अलिकति नैतिकताले दिँदैन। अलिकति उहाँ ठुलो भएको भए, अलिकति उमेर अलिकति बढी भइदिएको भए चाहिँ उहाँसँग त्यो अनुसारले चाहिँ त्यही शब्दका गीतहरू गाउन मिल्थ्यो। र हामीले चाहिँ उहाँको लागि चाहिँ बनाएको, विशेष गरी उहाँकै लागि बनाएको गीत हो यो चाहिँ। उहाँलाई चाहिँ मिल्ने खालको शब्द, फेरि उहाँको वास्तविक जीवनमा चाहिँ भन्न खोजेको होइन, तर यो शब्द चाहिँ उहाँको उमेरकोले चाहिँ गाउँदा राम्रो पर्फेक्ट भन्ने हिसाबले चाहिँ हामीले बनाएको हो।
बहिनी कल्पनासँग तपाईँ कसरी जोडिनु भयो?
उहाँको त मैले पोहोर परारै पहिल्यै चाहिँ टिकटकमा पनि हेरिराखेको थिएँ, उहाँले टिकटक गाउनुहुन्थ्यो, टिकटकमा गाएको चाहिँ सुनिराखेको थिएँ। र मेन चाहिँ विशेष चाहिँ अब मैले चाहिँ उहाँको स्वरलाई नै ख्याल गरेर स्वरबाटै प्रभावित भएर चाहिँ उहाँसँग काम गर्न चाहिँ मैले एकदम मलाई रुचि थियो। त्यो चाहिँ मेरो एउटा भनौँ न यो रुचि चाहिँ पुरा भयो।
रेकर्डिङ भएको गीत सुन्न मिल्छ नानु? सुन्न मिल्छ भने एक टुक्का सुनाउ न है।
हुन्छ। फुल छुँदा नि काँडा झैलाउने, कहिले होला सुखको मुना पलाउने, कहिले होला सुखको मुना पलाउने।
यो गीत कहिले आउँदैछ अनि कुन युट्युब च्यानलबाट आउँदैछ?
यो चाहिँ अलिफ खान अफिसियल च्यानलबाट आउँदैछ। अब यो चाहिँ अब आजै भनौँ अथवा भोलिसम्ममा चाहिँ आउँछ। अब त त्यति बेला तपाईँको भिडियो कति बेला पोस्ट हुन्छ भन्ने कुरा हो।
अब त आजै हुन नि सक्छ नि।
आज यदि आजै भइदियो भने आजै आउन सक्छ सम्भावना।
नानुले अलिफ खान भनेर पहिला सुनेको थियो कि सुनेको थिएन?
थिएन।
सुन्नुभएको थिएन?
थिएन नै, मैले त केही जानेकै थिइनँ नै।
गीतहरू नि जानेको थिएन? ए, अनि अहिले भेट्दा चाहिँ कस्तो लाग्यो त?
धेरै खुसी छु म। अब उहाँलाई भेट्दाखेरि अब म एकदमै खुसी, उहाँको गीत गाउँदाखेरि अब मेरो लागि उहाँले गीत बनाउनु भएको रहेछ, धेरै धेरै खुसी छु म।
गीत गाउनुभयो है, अहिले चाहिँ खुसी लाग्यो?
हजुर। एकदमै।
खुसी लाग्यो है। जस्तो अब बहिनीसँग तपाईँ जोडिरहनु भएको छ होइन, यो पिरियडमा चाहिँ तपाईँले गीत बनाउँदै गर्दाखेरि कसरी चाहिँ सोच्नुभयो बहिनीको लागि म गीत दिन्छु भनेर?
हजुर।
तपाईँ एउटा स्थापित भइसकेको मान्छेले भर्खर नयाँ आउँदै गरेको बहिनीहरूलाई चाहिँ अब भाइ बहिनीहरूलाई कतिपय स्थापित कलाकारहरूले खेदिरहेको अवस्थामा चाहिँ तपाईँले बहिनीलाई पनि दिनुपर्छ है भनेर सोचे कसरी निकाल्नुभयो?
यो साङ्गीतिक क्षेत्र त कसैको मेरो बाउको मात्रै ऊ चाहिँ होइन, यो जो पनि क्षमता हुने मान्छे जो पनि आउनु पाउँछ यहाँनिर, चाहे त्यो भाइरल भएर होस्, चाहे टिकटकमा गएर होस्, चाहे जे गरेर होस्, उसमा क्षमता छ भने जसले पनि आएर यो साझा हो, साझा हो, कसैको बाउको बिर्ता चाहिँ होइन। ए उसबाट टिकटकबाट आउँदैमा अर्कोले चाहिँ के अरे गिज्याउने अथवा के भएर भाइरल भएर आउँदैमा अर्कोले गिज्याउने, स्थापित भइसकेकोले दबाउने भन्ने चाहिँ उनीहरूको त्यो चाहिँ अधिकारभित्र पर्दैन, नैतिकताको हिसाबले त्यसमा पनि पर्दैन। र उहाँमा क्षमता थियो र चाहिँ यो चाहिँ अहिले के अरे माहौल छ, उहाँमा क्षमता भएकै कारणले चाहिँ उहाँले गाउनुभयो, के अरे हामीलाई मन पर्यो, दर्शक श्रोताहरूलाई मन पर्यो। मेन चाहिँ म व्यावसायिक रूपले पनि काम गरेको उहाँसँग, मैले पनि केही पाउँछु कि भन्ने हिसाबले चाहिँ केही आशले चाहिँ काम गरेँ। अब मैले चाहिँ भन्नुपर्दा होइन, अब अरूले कसरी गर्नुपर्छ थाहा भएन। एकचोटि उहाँसँग गाउनु पाउनु मेरो लागि पनि अपर्च्युनिटी हो र अर्को कुरा म व्यावसायिक हिसाबले पनि काम गर्न खोजेको हो, त्यति नै हो।
जस्तो कतिपयले टिप्पणी गर्छन् नि, भाइरललाई युज गर्यो, चर्चा कमाउनुको लागि युज गर्यो भन्ने टिप्पणीहरू पनि आउँछ नि,
कसले भन्नाले कसले युज चाहिँ कसले चाहिँ गर्यो भन्न खोजेँ?
टिप्पणीहरू पनि आउँछन् नि, कमेन्टहरू आउँछन्। स्थापित कलाकारले भाइरललाई युज गरेर भ्युजको लागि युज गर्यो भन्ने टिप्पणीहरू पनि आउँछन् नि कतिपय।
भाइरल त अब हिजो गीत क्यासेटमा चल्नेहरू पनि भाइरल नै हुन्, त्यसको अर्थ थाहा नभएको भए कारणले चाहिँ भाइरल भाइरल भनिरह। भाइरल पनि एउटा राम्रै तरिकाले सोच्यो भने राम्रै शब्द हो, अब गलत तरिकाले उसको नियत कस्तो छ भन्ने कुरामा भर पर्छ। हिजो क्यासेट चल्नेहरू पनि भाइरल नै हुन्, त्यो जमानाका भाइरल नै हुन्। त्यति बेला भाइरल भन्ने शब्द त्यति बेला विकसित थिएन, त्यो भएको हिसाबले युज त अब हामी अब सबै चाहिँ हामी पारिश्रमिकको हिसाबले काम गर्ने हो। अब लिने दिने त्यो चलिरहन्छ। अब त्यो त्यहीबाट पारिश्रमिक दिइसकेपछि अब प्रयोग युज भन्ने कुराहरू चाहिँ हुँदैन। अब आफ्नो पारिश्रमिक हुन्छ एउटा, त्यो पारिश्रमिक लिइसकेपछि त्यो गीतले कति कमाओस् जति कमाओस् डुबोस्, त्यो उसमा चाहिँ भर रहँदैन।
युज भन्ने कुरा त अब अन्य व्यक्तिहरूले कसरी गर्छन् थाहा भएन, तर पारिश्रमिक लिइसकेपछि सकिहाल्यो। त्यो लगानीकर्ताले लाखौँ कमाओस्, त्योसँग मतलबै भएन।
जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिममा छन्, नानु एकदमै व्यस्त छिन्, तपाईँलाई टाइम पाउनुको लागि, नानुको टाइम पाउनुलाई कतिको असहज स्थिति आयो?
हजुर हजुर, एकदमै एकदम एकदमै। अब अहिले पछिल्लो समय त अब नानुको उस छ नि त, उहाँलाई चाहिँ दौडधुप छ, त्यो हिसाबले मलाई त्यति भनौँ न गाह्रो चाहिँ भएन। तर पछिल्लो अहिले रसमा हुनुहुन्छ उहाँहरू, त्यो हुनु पनि पर्छ, एउटा समय चाहिँ हुन्छ, त्यो समयलाई छोप्न सक्नुपर्छ। र धेरै माया छ उहाँलाई चाहिँ, धेरै आशीर्वाद छ, राम्रोसँग चाहिँ अझै अगाडि बढ्नुहोस्। अब सानै हुनुहुन्छ नानु।
नानु, अहिलेसम्म तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभयो आजको दिनसम्म, याद छ?
हजुर, 15वटा भयो।
15वटा भए। कतिवटा गीत बजारमा आए, कमेन्टहरू कस्तो कस्तो आइरहेछ हेर्नुहुन्छ कहिले कहिले?
म कहिलेकाहीँ हेर्छु, राम्रै भन्नुहुन्छ सबैजनाले। अब गीत गाएर मात्र त हुँदैन, अब पहिला त पढाइ हो सबभन्दा ठुलो कुरा।
राम्रै भन्नुहुन्छ है। पढ्न के स्कुल भर्ना हुनुभयो कि भएको छैन तपाईँ?
स्कुल भर्ना त म भइसकेको छु, तर अहिले आजभोलि व्यस्त छु अब।
अलि अलि व्यस्त हुनुहुन्छ है, त्यो भएर हुन्छ।
हजुर,
हामी अन्तिममा छौँ, नानी एकदम व्यस्त पनि छिन्, अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेर्नुभएका दर्शकहरूलाई?
आम दर्शक श्रोताहरूकै कारणले आज बहिनीको यो भनौँ न यो समय आएको छ। आम दर्शक श्रोताहरूकै कारणले मेरो यो अवस्था आएको छ, यो एउटा हैसियत बनेको छ। उहाँहरूकै कारणले चाहिँ आज हामी यसरी चाहिँ यो ठाउँमा छौँ। एकदमै माया गरिदिनु होला, नयाँ एउटा प्रतिभा, नयाँ एउटा फुल फुल्दैछ, साथ दिनु होला।
हस्, धन्यवाद नानु, धन्यवाद अलिफ सर।
thank you.